हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म दुई तीनटा टपिक कभर गर्न जाँदैछु है। हाम्रो राष्ट्र बैंकले चाहिँ एउटा डाटा पब्लिस गरेको छ। पछिल्लो यो आर्थिक वर्षको पछिल्लो 3 महिनाको चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटरहरूको केही डेटाहरू राष्ट्र बैंकले पब्लिस गरेको छ। त्यो डेटाको बारेमा म कुरा गर्नेछु र लगायतको अरू एक दुईटा न्युजको बारेमा कुरा गर्नेछु। र त्यस्तै गरी आजको दिनमा बजार अलिकति ठुलो अङ्कले घटेको छ, 51.11 अङ्कले घटेको छ र 10.46 अर्बको चाहिँ आजको दिनमा चाहिँ कारोबार आएको छ। भनेपछि अलिकति राम्रै कारोबारसहित बजार आजको दिनमा घटेको छ। यसलाई कसरी बुझ्न सकिन्छ, टेक्निकल्ली के कस्तो कुराहरू देखिन्छ लगायतको कुराहरू आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु है। सुरुमा राष्ट्र बैंकले पब्लिस गरेको डाटाको हाइलाइट हामीले हेर्छौँ भनेदेखि विभिन्न डेटाहरू छ, स्क्रिनमा देखाएको छ, तपाईँहरूले पनि न्युज पोर्टलहरूबाट पढिसक्नु भयो होला, तपाईँहरूले यो डेटाहरू हेर्न सक्नुहुन्छ। अब यसमा ध्यान दिनुपर्ने हामीले हेर्न लायक कुराहरू के के छ भन्दाखेरि रेमिट्यान्स हामीले हेर्छौँ भनेदेखि रेमिट्यान्स एकदमै राम्रो भित्रिएको छ है। 3 महिनामा चाहिँ 4 खर्ब बराबरको चाहिँ रेमिट्यान्स हामीले भित्रिएको यहाँनिर देख्न सक्छौँ। 4 खर्ब बराबरको चाहिँ रेमिट्यान्स आएको छ पछिल्लो 3 महिनामा। भनेपछि रेमिट्यान्समा चाहिँ अलिकति ग्रोथ भएको नै हामीले देख्न सक्छौँ। अघिल्लो वर्षको चाहिँ यही टाइमसँग हामीले कम्पेयर गर्छौँ भनेदेखि एउटा डाटा राम्रो यो छ। अर्को भनेको चाहिँ 5 वर्ष यताकै उच्च विदेशी मुद्रा सञ्चित 14.5 महिनाको आयात धान्न प्राप्त भनेर भनेको छ होइन। अब 14.5 महिनाको चाहिँ आयात धान्न सक्ने चाहिँ हाम्रो विदेशी मुद्रा चाहिँ सञ्चित भएको छ, यो पनि एउटा राम्रो कुरा हो। र अरूहरू हामीले सरसर्ती हाइलाइटहरू हेर्छौँ भनेदेखि चाहिँ हाम्रो फरेन एक्सचेन्ज रिजर्भमा चाहिँ 16 अर्ब हाम्रो रहेको छ होइन। 16 अर्ब युएस डलरको टर्ममा चाहिँ 16 अर्ब रहेको छ, यो पनि राम्रो कुरा छ है। इन्ट्रेस्ट अलिकति हामीले हेर्छौँ भनेदेखि इम्पोर्ट र एक्सपोर्टको कुरामा चाहिँ इम्पोर्ट पनि घटेको छ, एक्सपोर्ट पनि घटेको छ। इम्पोर्ट चाहिँ 4.2%ले घटेको छ, एक्सपोर्ट चाहिँ 6.1%ले घटेको छ है। एक्सपोर्ट पनि घटेको छ, इम्पोर्ट पनि घटेको छ। इम्पोर्ट घट्नु पनि राम्रो कुरा हो र एक्सपोर्ट घट्नु चाहिँ त्यति राम्रो कुरा होइन होइन। लगभग लगभग नेपालमा चाहिँ जहिले पनि हामी यस्तो हेर्छौँ भनेदेखि चाहिँ जहिले पनि लगभग लगभग डाटा चाहिँ यस्तै खालको आइरहेको छ। अब यसमा चाहिँ अलिकति इम्पोर्ट चाहिँ घट्यो र एक्सपोर्ट चाहिँ अलिकति बढ्दै गयो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुन्छ होइन। र हाम्रो एक हिसाबले भन्ने भनेदेखि देशको अलिकति अहिलेको टाइममा मेरुदण्ड टाइपले वर्क गरिरहेको भनेको चाहिँ रेमिट्यान्स छ। रेमिट्यान्स चाहिँ राम्रो भित्रिएको हामीले देख्न सक्छौँ। पछिल्लो वर्षको यही टाइमसँग हामीले कम्पेयर गर्छौँ भनेदेखि पनि रेमिट्यान्स चाहिँ हाम्रो यहाँनिर एकदमै राम्रोसँगले बढेको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि रेमिट्यान्स बढ्दो क्रममा छ। हामीले फरेन एक्सचेन्ज रिजर्भमा हेर्छौँ भनेदेखि त्यहाँ पनि राम्रो पैसा छ र तपाईँको 14.5 महिनाको लागि चाहिँ आयात धान्न सक्ने हामीसँग चाहिँ तपाईँको वैदेशिक मुद्रा सञ्चित छ। भनेपछि एक हिसाबले यो डेटाले राम्रो नै कुरा देखाएको छ। अब यिनीहरूको बारेमा थप डिटेलमा छलफल भनेको चाहिँ अब सरसर्ती न्युज आएको मैले भनिहालेँ, तपाईँहरूले पनि पढिसक्नुभयो होला। मौद्रिक नीतिको समीक्षा चाहिँ अब सकेसम्म यही शुक्रबार आउँछ होला जस्तो लाग्छ होइन। शुक्रबारको लागि सेड्युल भएको हुनुपर्छ र यो शुक्रबार मौद्रिक नीतिको समीक्षा आइसकेपछि यी सबै कुराहरूको बारेमा त्यहाँनिर डिटेलमा कुरा गरौँला, त्यहाँनिर चाहिँ हामी थप कुराकानी गरौँला। अब मौद्रिक नीतिको समीक्षा अगाडिसम्म चाहिँ अब बजार अब धेरै लगानीकर्ताहरूले मौद्रिक नीतिको समीक्षा पनि कुर्छन्। अब खासै त्यसमा एकदमै ठुलो एक्सपेक्टेसन राख्नु पर्ने त केही छैन, तर त्यो आउँदाखेरि चाहिँ थप इकोनोमिक कुराहरूको बारेमा त्यति बेला डिटेलमा कुरा गरौँला है। अर्को हामीले यहाँनिर हेर्न सकिने अर्को एउटा न्युज भनेको के छ भन्दाखेरि सेयर धितो कर्जा बढेको बढी, असोजमा पनि गयो करिब 5 अर्ब कर्जा, 3 महिनामा 15 अर्ब बढीको कर्जा सेयर बजारमा भनेर भनेको छ। पछिल्लो यो आर्थिक वर्षको पछिल्लो 3 महिनामा चाहिँ लगभग लगभग 15 अर्ब बढीको चाहिँ कर्जा यहाँनिर बजारमा प्रवाह भएको हामीले देख्न सक्छौँ। सेयर बजारमा मात्रै त्यति कर्जा चाहिँ प्रवाह भएको देख्न सक्छौँ। भन्नुको मतलब चाहिँ यहाँनिर जुन हाम्रो यो 4-12 इफेक्ट, जुन 4-12 भनिएको थियो, पछि त्यसको नाम चेन्ज भएको थियो भनेर हामीले एकचोटि 15-20 भन्न थालेका थियौँ होइन। त्यो जुन एउटा लिमिट थियो, त्यो लिमिट चाहिँ अब जुन संस्थागतको लागि हटाएको थियो, त्यसको चाहिँ संस्थागतको लागि हटाइसकेपछि त्यहाँनिर के भएको थियो त बजारले चाहिँ संस्थागतले खासै लोन लिन पाएका थिएनन्। बजार चाहिँ सिधै बढेर 3000को लेभलमा पुगेको थियो र 3000को लेभलबाट बजार खसेपछि हामीले हेर्छौँ भनेदेखि बजार अलिकति त्यस्तो धेरै एग्रेसिभ छैन होइन। केही लेभल खस्यो, त्यसपछि अहिले अलिअलि बढिरहेको थियो, आजको दिनमा केही घटेको छ। यो जुन फलमा र त्यसपछि यो जुन यो अब एक हिसाबले भन्ने हो भने साइड वाइज हामीले भन्न सक्छौँ, यो लेभलदेखिबाट लगभग लगभग अक्टोबर 2 देखिबाट आजको दिनसम्ममा चाहिँ बजार चाहिँ यहाँनिर यही लेभलतिरै घुमिरहेको छ पछिल्लो 1.5-2 महिनादेखि। भनेपछि यो साइड वाइजमा चाहिँ सेयर कर्जा चाहिँ राम्रै रूपमा चाहिँ बजारमा प्रभाव भएको छ। जुन इन्स्टिट्युसनहरूले लोन लिन पाएका थिएनन् उनीहरूले पनि के गरिरहेका छन् त लोन लिएर बजारमा इन्जेक्ट गरिरहेका छन्। इन्डिभिजुअलहरूले पनि, रिटेल लगानीकर्ताहरूले पनि, जो चाहिँ अब तपाईँको 20 करोडको सीमाभित्र पर्नुहुन्छ होइन, 15 करोडको सीमाभित्र पर्नुहुन्छ, सरी 15 करोडको सीमाभित्र पर्नुहुन्छ, उनीहरूले पनि यहाँ के गरिरहेका छन् त लोन लिइरहेको छन् भनेर हामीले बुझ्न सक्छौँ। बजारमा एक हिसाबले भन्ने हो भने इन्स्टिट्युसनको पनि कन्फिडेन्स छ बजार माथि जान्छ भन्ने कुरामा, र रिटेलरको पनि अलिकति कन्फिडेन्स बिल्ड भएको भन्ने कुरा चाहिँ हामीले जुन हिसाबको एग्रेसिभ वृद्धि चाहिँ हामीले सेयर लोनमा देख्न पाएका छौँ, यो न्युजबाट चाहिँ एउटा प्रश्न हुन्छ।
अब आजको यो भिडियोमा चाहिँ अब अलिकति टेक्निकल्ली नै बढी फोकस हौँ होइन। अब धेरैजनाको कन्सर्न भनेको यो न्युजहरू लगायतको कुराहरू तपाईँहरूले पनि हेरि नै रहनु भएको छ धेरैजनाको, त्यही भएर धेरै मैले ओभर एक्सप्लेन गरिनँ। हाम्रो मेन कन्सर्न भनेको आजको दिनमा बजार ठुलो अङ्कले घट्यो, 51 अङ्कले घट्यो, 10 अर्ब प्लसको भोल्युम आएको छ भनेपछि बजारको सेटअप चाहिँ कस्तो छ त, के कस्तो बनेको छ, के बजारको सेटअप बिग्रेको हो भन्ने लगायतको हामी कुरा यहाँ गर्न अब जाँदैछौँ है। बजारको सेटअपको बारेमा कुरा गर्न पर्दाखेरि एकदम सानो टाइम फ्रेमको trend line, short trend line भनेको यो एउटा ट्रेन्ड लाइन थियो। यो ट्रेन्ड लाइन ब्रेक भएको छ भन्नुको मतलब यस्तो अवस्थामा सिम्पल क्लियर कट कुरा भनेको ब्रोकरको क्रेडिटहरू चलाइएको छ, उधारोहरू राखिएको छ भनेदेखि त्यो क्रेडिटहरू चाहिँ मिलाएर बस्दा राम्रो। बजारमा अन्यलता हुँदाखेरि ब्रोकरको क्रेडिटहरू राखेर बसियो भनेदेखि त्यसले चाहिँ अलिकति गाह्रो पार्न सक्छ। त्यही भएर अन्यलता हुँदाखेरि ब्रोकरको क्रेडिटहरू चाहिँ सकेसम्म मिलाएर बस्दा राम्रो भन्ने हामीले बुझ्न सक्छौँ। यो सार्प ट्रेन्ड लाइन ब्रेक भइसकेपछि एकदमै राम्रो प्रफिट भएको, एकदमै सर्ट टर्मको लागि भनेर लिएको स्क्रिप्टहरूमा केही प्रफिट बुकिङ आएको भनेर हामीले देख्न सक्छौँ। लङ टर्ममा भन्दा पनि सर्ट टर्मको स्क्रिप्टहरूमा चाहिँ राम्रै प्रफिट बुकिङ आएको, राम्रो केही बढेका सेक्टरहरू आजको दिनमा राम्रै घटेका पनि छन्, पछिल्लो टाइम बढेका सेक्टरहरू स्क्रिप्टहरू भनेपछि एकदम क्विक ट्रेड हो भनेदेखि चाहिँ यहाँनिर नेक्स्ट सेटअप नबन्नु जेलसम्मको लागि चाहिँ सर्ट टर्म एकदम क्विक, एकदमै अल्ट्रा सर्ट टर्म सेटअप चाहिँ अलिकति नेगेटिभ बनेको छ यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि। अब के आत्तिनु पर्ने अवस्था हो त, बजार धेरै तल आउने भयो भने आत्तिनु पर्ने अवस्था हो त भन्दाखेरि अब त्यस्तो अवस्था चाहिँ अहिलेलाई भइसकेको छैन। हाम्रो अहिले हामीले तत्कालको लागि ट्र्याक गर्न मिल्ने मेजर लो भनेको एउटा मेजर लो भनेको यो छ र त्यसपछि हाम्रो अर्को मेजर लो भनेको चाहिँ यहाँतिर छ होइन, 2615तिर छ, 2600को लेभलतिर छ भनौँ हामीले। यो 2600को लेभलभन्दा मासतिर रहन्जेलसम्म बजार सेफ नै छ भनेर हामीले बुझ्न सक्छौँ। बजार चाहिँ यहाँनिर यो जुन 2780को एउटा रेसिस्ट्यान्टलाई ब्रेक गर्न सकेन, यो रेसिस्ट्यान्टलाई ब्रेक गरेर नै जाने हो अगाडिको दिनमा, यसलाई ब्रेक गर्न सकेन भनेपछि बजार चाहिँ यो एरियामा केही टाइम साइड वाइज खेल्न लागेको हो कि भनेर हामीले एउटा अनुमान गर्न चाहिँ सक्छौँ। यसरी यो एरियामा होइन, अप्पर लिमिट यो छ, यो लेभलभन्दा 2600 भन्दा तल आउन मानेको पनि छैन, 2780 भन्दा माथि जान मानेको पनि छैन भनेपछि बजारमा अलिकति प्यानिक नै सिचुएसन, अलिकति तपाईँको राम्रै गिरावट आउने भयो क्या हो भन्ने खालको सिचुएसन चाहिँ यदि बजार 2600लाई नै ब्रेक गर्यो भनेदेखि चाहिँ त्यहाँनिर अलिकति आत्तिनुपर्ने अवस्था रहन्छ होइन। बजारले चाहिँ अलिकति हाई ब्रेक गर्न नसकेर लो ब्रेक गरिदिन्छ, त्यो भयो भनेदेखि चाहिँ अलिकति बजारको सेटअपलाई बजारको चाहिँ के हो त भनेर चाहिँ अलिकति अलर्ट हुनुपर्ने, अलिकति मिड टर्मको लागि भनेको स्टकहरूमा पनि अलर्ट हुनुपर्ने अवस्था रहन्छ। अहिले तत्कालकै लागि चाहिँ त्यस्तो अलिकति मिड टर्मको लागि अलिकति स्विङको लागि गरेको स्टकहरूमा चाहिँ आज एक दिनको क्यान्डल हेर्दैमा बर्बादै भइसक्यो भन्ने खालको अवस्था छैन। अब मैले भनिहालेँ ब्रोकरको क्रेडिटहरू छ भनेदेखि चाहिँ यसरी यो एउटा trend line, sharp trend line थियो हाम्रो, यो ट्रेन्ड लाइन ब्रेक भएको छ है। यो ट्रेन्ड लाइन ब्रेक भएपछि एकदम अल्ट्रा सर्ट टर्मको स्टकहरूमा चाहिँ केही रिस्क म्यानेज गरेर बस्दाखेरि राम्रो हुने जस्तो देखिन्छ। अब हाम्रो लागि होपको जोनहरू कुन कुन छ त भनेर हामीले हेर्छौँ भनेदेखि हाम्रो बोलिङ्गर ब्यान्ड हामीले हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई बजारले ब्रेक गरेको छैन। अब बजार यदि फर्किने हो भनेदेखि करेक्सन अलिकति नलम्बिने हो भनेदेखि चाहिँ तत्कालै भोलि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड ब्रेक गर्न नहुने देखिन्छ है। लगभग लगभग 2690को लेभलतिर होइन, 2695तिर छ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड, त्यो लेभल प्रोटेक्ट हुन्छ कि हुँदैन त्यो कुरा हामीले हेर्नु पर्यो। भोलि अन्तिमसम्ममा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर क्लोज गर्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ खासै आत्तिनुपर्ने अवस्था रहँदैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक गर्यो भनेदेखि चाहिँ सर्ट टर्म सेटअप अलिकति बिग्रियो, सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अलिकति नयाँ सेटअप कुर्नुपर्ने भयो भन्ने तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ। आजकोले नै अलिकति सर्ट टर्म सेटअप केही बिग्रिएको छ, सर्ट टर्म ट्रेडिङको लागि चाहिँ वेट एन्ड सीमा बस्दाखेरि हुन्छ। अलिकति मिड टर्म लङ टर्मको लागि घट्दो क्रममा एकुमुलेसन गर्ने भए ठिक छ, नत्र भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अलिकति वेट एन्ड सीमा बस्नुपर्छ भन्ने चाहिँ आजको यो ट्रेन्ड लाइनको ब्रेकले नै देखाइसकेको छ। मिड टर्म लङ टर्मको लागि हो भनेदेखि चाहिँ यो लेभलसम्म चाहिँ हामी सेफ छौँ, 2600को लेभलसम्म। त्यो लेभल ब्रेक गर्यो भनेदेखि हो आत्तिनुपर्ने। भनेपछि अब हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्दाखेरि भोलि एकचोटि अब भोलिको बजारलाई एकचोटि हेर्न नै जरुरी छ। किन जरुरी छ भन्दाखेरि आजको बजार भनेको अब यो खासै असर गर्नुपर्ने कुरा त होइन, तर अब एउटा अमुक व्यक्ति चाहिँ पक्राउ परेको न्युजले गर्दाखेरि चाहिँ यसले कसरी रियाक्ट गर्ला, यसले कसरी रियाक्ट गर्ला भनेर मलाई आफूलाई पर्सनली पनि मार्केट ओपन हुनुभन्दा अगाडिदेखि नै एउटा कन्सर्न आइरहेको थियो, धेरैजनाले सोधिरहनु भएको थियो भनेपछि अब अहिले पछिल्लो टाइमको ट्रेन्ड के देखिन्छ भन्दाखेरि लगानीकर्ताहरू चाहिँ एकदमै एकदमै अलिकति इरेसनल भइरहेको जस्तो देखिन्छ होइन। किन भन्दाखेरि रियाक्ट नगर्नुपर्ने न्युजमा पनि लगानीकर्ताहरूले रियाक्ट गरिदिरहेका छन् होइन। कुनै एउटा व्यक्ति पक्राउ परेर खासै ठुलो कुरो हुने केही पनि होइन, तर यहाँनिर के भएको छ त भन्दाखेरि एउटाले के सोच्ने, अर्कोले केही गर्ला कि अर्कोले बेच्ला कि अनि बजार घट्ला, त्यो न्युजले इफेक्ट गर्नुपर्ने केही पनि नै छैन। तर सबैजनाले चाहिँ के गर्ने त भन्दाखेरि सबैजना यसले इफेक्ट गर्छ कि भन्ने तरिकाले मेन्टालिटीले सोचिदिएको कारणले गर्दाखेरि अनि एउटा सेलिङ आइसकेपछि कस्तो हुन्छ भन्दाखेरि बजार भनेको बाइङ आइराख्दाखेरि माथि गइराख्दाखेरि बायरहरू माथि माथि चढेर किनिदिन्छन्। त्यसपछि सेलरहरूले के गर्छ त जब बजारमा अलिकति राम्रो ठुलो रेड क्यान्डल बन्न थाल्छ, ओहो बजार धेरै नै घट्ने भयो, आएको प्रफिट नै जाने भयो भन्ने अनुसारले चाहिँ प्यानिक सेलिङ पनि गरिदिन्छन्। अनि यही न्युजले गर्दा इफेक्ट गरेको हो कि भन्ने खालको पनि धेरैजनाको मनमा परिदिन्छ। अनि त्यो कारणले गर्दा पनि एउटा चेन इफेक्ट आजको बजारमा रहेको चाहिँ हामीले देख्न चाहिँ सक्थ्यौँ होइन। अब त्यही भएर भोलिको बजार हेर्ने किन जरुरी छ भन्दाखेरि अब यस्तो न्युजहरूको इफेक्ट भनेको एक डेढ दिन, एक दुई दिन गर्छ, तर बजारले आफ्नै लय समात्छ। यस्तो न्युजहरू भनेको चाहिँ नोइज हो होइन। यस्तो न्युजहरू चाहिँ सिम्पल भन्नुपर्दाखेरि बुल मार्केटमा यस्तो न्युज आएर घट्छ भनेदेखि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो, अलिकति मिड टर्म लङ टर्म गर्ने मान्छेले होइन, बाइङ अपर्च्युनिटीकै रूपमा लिने हो। यस्तो न्युजहरू भनेको एक दुई दिनमा फेड आउट हुन्छ। त्यही भएर अब आज जुन यो यही न्युजले गर्दा यदि यो रेड क्यान्डल बनेको हो भनेदेखि भोलिको दिनमा बजार चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर बन्द हुनुपर्छ र 2700 भन्दा चाहिँ मासतिर क्लोज भयो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन। त्यो भयो भनेदेखि ठिकै छ। अब यहाँनिर दुई तिन थरी कुरा गरेको जस्तो भयो। सिम्पली कुरा भन्न पर्दाखेरि चाहिँ यहाँनिर के छ त भन्दाखेरि अलिकति सर्ट टर्मको लागि तपाईँहरू हेर्दै हुनुहुन्छ भनेदेखि अब ब्रोकरको पैसाहरू छ भनेदेखि यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि त्यो राखिराख्दाखेरि अलिकति त्यसलाई रिस्क म्यानेज गर्दाखेरि ठिक हुने भयो। सर्ट टर्मको लागि तपाईँ विचार गरिरहनु भएको छ भनेदेखि सर्ट टर्मको लागि अहिले तत्कालको लागि नयाँ सेटअप कुर्नु पर्यो, सर्ट टर्मको लागि नयाँ प्याटर्न बन्नु पर्यो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट अथवा कतैबाट राम्रो एउटा रिभर्सल खालको क्यान्डल बनाउनु पर्यो होइन। सर्ट टर्मको लागि एउटा नयाँ सेटअप कुर्नु पर्यो। मिड टर्म लङ टर्मको लागि हो भनेदेखि यो फललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, किन भन्दाखेरि हाम्रो मेजर लो भनेको चाहिँ यहाँनिर 2600तिर छ। अब तपाईँको 2600 भन्दा मासतिर जहाँसम्म करेक्सन आए पनि त्यसलाई चाहिँ हामीले हायर लोको रूपमा चाहिँ करेक्सन बनाउन आइरहेको भन्ने एङ्गलबाट नै बुझ्ने हो। भनेपछि एकदम अल्ट्रा सर्ट टर्म ब्रोकरको पैसाहरू छ भनेदेखि त्यसमा केही रिस्क म्यानेज गर्न सकियो। अलिकति तपाईँको अलिकति स्विङ ट्रेडिङ जस्तो गर्ने हो भनेदेखि चाहिँ यो 2600को लेभलभन्दा माथि रहन्जेलसम्म हामी सेफ नै छौँ भन्ने तरिकाले हामीले बुझ्नु चाहिँ पर्यो। अब यहाँनिर एकदम टेक्निकल्ली देखिएको कुरा चाहिँ ट्रेन्ड लाइन ब्रेक भएको छ, क्यारेक्टर अहिलेसम्मलाई चेन्ज भएको छैन। यो ट्रेन्ड लाइन ब्रेक भएको छ। एउटा हाम्रो माइनर डिग्रीको क्यारेक्टर चेन्ज भनेको 2660 भन्दा बजार तल लाग्यो भनेदेखि यो माइनर डिग्रीको लो ब्रेक हुन्छ। 2600लाई नै ब्रेक गरिदियो भनेदेखि चाहिँ अलिकति तपाईँको त्यहाँनिर सोच्नुपर्ने अवस्था रहन्छ। भनेपछि अब तपाईँको हामीले चाहिँ हेरौँ अब कमिङ डेजमा कस्तो खालको सेटअप बन्छ। लगभग लगभग आफू कुन टाइम फ्रेमको ट्रेडर हो त्यही अनुसारको डिसिजनहरू चाहिँ लिन सकिन्छ यो चार्टहरू हेरेर है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।